काठमाडौँमा रहेको पेप्सी कोलाको साईराम चोकमा सामान्य खाजाघर चलाएर बसेको एक परिवारको घरमा आफूले खाने गरेको चामलमा केमिकल र प्लास्टिक मिसिएको फेला परेको छ। उक्त चामलको भात पकाउँदा अरू चामलभन्दा केही फरक हुने र खाँदा पेट दुख्ने, बमेट हुने जस्ता लक्षण देखा परेपछि उक्त चामलमा केही केमिकल मिसिएको अनुमान गरिएको छ। चितवन भरतपुरमा उत्पादन हुने यो चामल हेर्दा अरू सामान्य चामल जस्तो देखिन्छ, तर यसलाई पोलेर हेर्दा जलेर कालो हुन्छ र पकाएको भात डल्लो पारी भित्ता अथवा टेबलमा हान्दा रबर झैँ उफ्रिन्छ। यो देखेर हामीलाई अचम्म लाग्यो। तपाईलाई पनि अचम्म लाग्नेछ। हेर्नुहोस् यो भिडियो।
भएको छ हजुरले चामलको बोरा आगमन स्टिम प्रिमियर जिरा मसिनो चामल भनिएको छ र यो भित्र चामल चाहिँ कस्तो रहेछ यो चाहिँ हेर्नुहोस् है। हामी यो देखिरहनु भएको छ, यो चामल हामीले खाने सधैँ खाने चामल जस्तै छ, कुनै फरक छैन यसमा हेर्दाखेरि, केही मिसिएको जस्तो पनि छैन, धेरै राम्रो देखिन्छ हेर्दाखेरि। जति राम्रो यो देखिएको छ त्यति नै यसमा केमिकलहरू पनि मिसिएको रहेछ भन्ने कुराहरू आए। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैगान खबरमा र रङ्गिन टिभीमा। यति बेला भने हामी काठमाडौँको पेप्सी कोलामा रहेको शाही रामचोकमा आइपुगेका छौँ। जस्तो कि तपाईँ र हामी काम गर्छौँ खानाको लागि, खान्छौँ बाँच्नको लागि, तर तपाईँ र हामीले खाने खानामा केमिकल मिसिएर आउँछ भने, तपाईँ र हामीले खाने यो भातमा रबड मिसिएर आउँछ भने हाम्रो जीवनमा अथवा हाम्रो लाइफमा कति असर गर्छ एकचोटि हजुर पनि सोचेर हेर्नुहोस् त। हो त्यसै गरी पेप्सी कोलाको शाहीराम चोकमा एउटा खाजाघर चलाउँदै आएका केही परिवारको घरमा भात पकाएर खाँदाखेरि भातमा चाहिँ रबड मिसिएको भन्ने कुरा आइसकेपछि हामी चाहिँ यहाँ आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नको लागि एकजना दिदी जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु र उहाँसँग कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
स्वागत, नमस्ते।
ओके, हजुरको परिचयबाट जाउँ।
सन्जिता सापकोटा।
ओके, जसरी चाहिँ हिजो पनि न्युजमा आइसकेको छ, विभिन्न अनलाइनहरूमा आइसकेको छ, हजुरहरूले खाने चामलमा चाहिँ रबड मिसिएको छ होइन? ओके, अलिकति भनिदिनुहोस् न हजुरले कहिले थाहा पाउनुभयो?
हजुर, रबड या कुनै केमिकलहरू मिक्स भएको छ। रबड मतलब रबरै भन्न नि सकिएन होइन, प्लास्टिकै भन्न नि सकिएन, अब मिक्सै छ, केही न केही चिज मिक्सै छ यसमा होइन। जस्तो
हामीले गाउँघरमा खाने नर्मल चामलभन्दा भिन्नै छ होइन?
भिन्नै छ, एकदम भिन्नै छ। अहिले खाइरहेको चामल र यो चामल एकदम भिन्नै छ होइन। अब यो खाँदाखेरि मतलब आनन्दले खान सकिन्छ नि त, यो चाहिँ खान नसक्ने, अड्किने, अब पेट दुख्ने, एकदम गडबड हुने, डाइरिया हुने, भमिटिङ हुने त्यस्तो उहरू आइरहेछ क्या, समस्याहरू आएको छ।
ओके, ठ्याक्कै चामलको नाम भनिदिनुहोस् न, कुन चामल किनेर ल्याउनु भएको थियो?
अगमन, अगम, हजुर,
अगमन। ए, पहिलेदेखि नै यही खाँदै आउनु भएको हो अथवा
अगम जिरा मसिनो भनेर लेखाएको छ बोरा।
अगम, हजुर।
पहिलेदेखि नै यही चामल खाँदै आउनु भएको?
यो पहिला खाएको थिएन, हामीले अर्कै चामल खाने गरेको थियो यो फर्स्ट, अनि नयाँ यो हो क्या।
हामीले खाएको फर्स्ट खाएको यही हो।
अहिले दुईवटा बोरा लिएर आएको थियौँ, एउटा चाहिँ सक्यो, हामीलाई थाहा भएन होइन, तर पेट दुख्ने, डाइरिया हुने चाहिँ भइरहेको थियो। मम्मीलाई सुरुमा भयो, त्यसपछि त्यति थाहा भएन कि त्यो बोरा सक्यो, त्यसपछि अर्को खनायौँ होइन। अनि यहाँ सधैँभरि खाइराख्ने हाम्रो सर हुनुहुन्छ, उहाँ सरले थाहा पाउनु भएछ, सधैँ राम्रो हुन्छ चामल, खाना जहिले राम्रो हुन्छ, आज के चामल आयो आमा, यो के हो भनेर। अनि त्यसपछि खाँदा खाँदै डल्लो बनाउनु भयो क्या उहाँले। डल्लो बनाउँदाखेरि यसरी यहाँ हान्दाखेरि उफ्रिने क्या, प्लास्टिक जस्तो। अब अर्को न्युजमा पनि हालेको छ नि, हजुरले देख्नु सक्नुहुन्छ। र अनि उफ्रिने क्या, अर्को चामल हामीले फेरि ट्राई गऱ्यौँ, तर त्यो चाहिँ ट्याक्क तल भुइँमा बस्ने, त्यो चाहिँ नउफ्रिने क्या।
ओके, यो पनि हामी एकछिनमा देखाउनेछौँ उफ्रिन्छ कि उफ्रिँदैन भनेर होइन?
हजुर।
ठ्याक्कै यो चामल चाहिँ हजुरले कुन पसलबाट किन्नुहुन्थ्यो?
मम्मी के हो नाम?
आकृति।
आकृति। हजुर।
ओके, जस्तो कि यो चामल पकाउँदाखेरि चाहिँ कस्तो हुन्छ, अरू चामल र यो चामलमा पकाउँदाखेरिको फरक?
हल्का अब अरू चामलमा चाहिँ पानी ठिक्क हाल्दा पनि, धेरै हाल्दा पनि त्यति उ नहुने नि, यसमा चाहिँ फिज आउने क्या, सरर पानी माथि बाहिर आउने क्या, थोरै हाल्दा पनि। अनि त्यसपछि जति पानी हाल्दा पनि साह्रो टाइपको हुने क्या। अनि पुरा यो बनाउँदाखेरि अब गोलो हुन्छ, हजुरहरूले हेरिरहनुपर्छ।
ओके, यो हामी हेर्नेछौँ होइन। जसरी चाहिँ यो चामल खाइसकेपछि पक्कै नै हजुरको सबै परिवारले नै खानुभएको छ यो चामल होइन, के असर गरेको छ हजुरहरूलाई चाहिँ?
सानो सानो। हजुर, त्यही त, पेट दुख्ने, डाइरिया हुने, अब यहाँ बमिट आउला जस्तो, यहाँबाट तल नगएको जस्तो कस्तो फिल, पेटहरू डम्म हुने, केही खान मन नलाग्ने त्यस्तो फिलहरू भइरहेछ।
ओके, भने त्योभन्दा बढी असर चाहिँ अहिलेसम्म कसैलाई गरेको छैन।
हजुर, छैन, डाइरियाहरू हुने चाहिँ भयो, औषधि खाइरहेछौँ। अनि डक्टरले पनि अब हामी चेकअप गराउँदाखेरि फुड पोइजन भन्नुभयो क्या, मलाई नि सेम भन्नुभयो, मेरो मम्मीलाई पनि सेम भन्नुभयो क्या।
जसरी चाहिँ यो चामलमा अब यो के मिसाएको भन्ने कुरा आइसकेपछि चामललाई चेक गर्नलाई पठाउनु भएको छ, त्यसपछि के रिजल्ट चाहिँ आएको छ?
पठाएको हामीले, उहाँबाट खबरै आएको छैन हामीलाई, छैन।
खबर आएको छैन। जस्तै पुलिस प्रशासनहरूलाई पनि हजुरले पक्कै पनि खबर गर्नुभएको होला होइन, उहाँहरू यहाँ आइसकेपछि उहाँले चाहिँ के भन्नुभएको?
हजुर, गरेको थियो।
उहाँहरूले भन्नुभयो सुरुमा त हो भन्नुभयो होइन, पछि पनि उहाँहरूले चाहिँ हो नै भन्नुभएको छ। अब उनीहरूलाई पनि थाहा छैन होइन, जस्तो हामी उनीहरू पनि त्यस्तै हो। तर के अरे उहाँहरूले भन्नुभएको थियो, उनीहरू यहाँ पोल्नु भयो होइन, मतलब डराउनु भयो, त्यसपछि यहाँ हानेर हेर्नुभयो, भिडियो नि बनाएर लिएर जानुभएको छ उहाँहरूले होइन। के अरे उहाँहरूले पनि पहिला चाहिँ विश्वास गर्नु नै भएको हो। र प्लास्टिक नभए नि अरू केही चिज मिक्स छ।
ओके, यसलाई जलाउँदाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया दिएछ?
स्मेलै अर्को आउने क्या, जस्तो खाना जल्दाखेरि हामीलाई अर्कै आउँछ नि त, तर त्यस्तो आउँदैन क्या यो।
ओके, भनेपछि हजुरको मम्मी पनि अहिलेको यो टाइममा धेरै बिरामी हुनुहुन्छ, हजुरले भनिसक्नुभयो होइन, र सबैजनालाई असर पनि गरेको छ।
हजुर हजुर हजुर
जसरी चाहिँ हामी बाँच्नको लागि खान्छौँ, बाँच्नको लागि खानको लागि काम गर्छौँ, तर हामीले खाने कुराहरूमा मिसावटी छ, विभिन्न केमिकलहरू युज गरिएको छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
हो नि। त्यही त, यस्तो केमिकल युज गर्ने अब यो जुन फ्याक्ट्री छ उहाँ पनि गएर चेक गर्नु पऱ्यो होइन। अब फेरि हामी बिमारी भयौँ, भोलि अर्को फ्यामिली पनि त बिमारी हुनसक्छ नि त होइन। त्यसैको लागि हामीले उ गरिदिएको हो होइन, इन्फर्म गरिदियौँ पुलिसलाई। अब हजुरहरू पनि आउँदै आएर हेर्नुभयो, हेर्दै हुनुहुन्छ, अरूहरूले पनि हेर्नुभएको छ होइन। अब चेक गरेपछि अब उनीहरूले के भन्छ, राम्रोसँग गर्नु पऱ्यो होइन। त्यही
योभन्दा अगाडि पनि यस्तै चामलहरू हजुरको पसलमा आएको थियो कि यो पहिलोचोटि हो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर
ओके, जसरी यो एउटा उदाहरण पनि बनिसकेको छ, हामीले चाहिँ आफ्नो गाउँघरलाई हेला गर्छौँ, आफ्नो घरमा उब्जिएको चिजहरू खाँदैनौँ होइन, राम्रो खान खोज्छ, यो उदाहरणको लागि पनि बनिसकेको छ।
हो नि। अँ
पक्कै पनि अब त सबैजनाले बुझिसक्नु भएको छ होला कि धेरै महँगो चिज खाँदा के हुन्छ भनेर होइन, हजुरहरूले पनि एउटा उदाहरण पाइसक्नु भएको छ होला, के भन्नुहुन्छ?
के हुन्छ? हजुर हो त्यो त। त्यही त, महँगो चिज खाँदाखेरि नि यस्तो अब मिक्स छ, केमिकल मिक्स छ भने यसमा हामीले पनि हेरेको थियौँ, फेसबुकमा हेऱ्यौँ होइन। अनि त्यसमा त्यो एउटा अस्ट्रेलियाबाट एउटा दाइले हाल्नुभएको थियो, हामीले नि हेरेको थियौँ प्लास्टिकको चामल भनेर, त्यही पनि हामीले पनि ट्राई गऱ्यौँ। अब हजुरहरूले पनि एकचोटि खाना खानुभन्दा चाहिँ ट्राई गरेर एकचोटि हेरेर खानु होला होइन। अब त्यही भन्न चाहन्छु, अरू र के भन्नु र।
ओके, जसरी चाहिँ अब चाहिँ अब यो टाइममा हामीले के बुझ्नु पर्यो भने सबै खाना राम्रो हुँदैन होइन, व्यापार व्यवसायको लागि मान्छेले के केसम्म गर्दो रहेछ भन्ने कुरा पनि बाहिर आइसकेको छ।
सबैजना सचेत हुनु पर्यो।
र जसरी हामीले खाने खानामा यस्तो मिसावटी आउँछ भने हामी चाहिँ यो खाएको चाहिँ के फाइदा होइन, उल्टै बिरामी हुन्छ भनेदेखि।
त्यही त, बिमारी हुन्छ, उल्टै खर्च हुन्छ भने के फाइदा, हामीले खर्चै गरेर किनेको हुन्छ नि त होइन, खानाको लागि किनेको हुन्छ, बिमारी हुन्छ भने त त्यो फाइदा भएन नि त।
ओके।
यस्तो केमिकल मिक्स गरेर अरू अरू नै केही चिज मिक्स गरेर जनता बिमारी भएर होइन हस्पिटलमा धाउने कति हुन्छ नि त, यही कारणले गर्दा। अब यसमै नभएर अरू अरू चिजमा पनि त मिक्स गरेको हुन्छ नि मान्छेहरूले। अब फ्रुटहरूमा कति न्युजमा आइरहेको हुन्छ यसमा मिक्स यसमा मिक्स भनेर, अब चामलमा पनि यसरी मिक्स गर्न थालेपछि त जनता कसरी बाँच्ने हो कि भन्नु न।
ओके, जसरी चाहिँ जुन कम्पनीले यो चामल बनाइरहेछ, जसरी अनैतिक काम गरेको छ, नराम्रो काम गरेको भनौँ यसलाई होइन, नराम्रो काम गरेको छ, के भन्नुहुन्छ, कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ? किनभने यो त हामीले खाने खाना, हामीले बाँच्ने आधार नै यही हो होइन।
हजुर हो नि। अब यदि हो नै रहेछ भने उहाँलाई त सजाय त दिनुपर्छ होइन। अब या बन्द गर्ने या अब सरकारको हातमा छ होइन, तर सकेसम्म सजाय चाहिँ दिनै पर्ने हो उहाँलाई। यस्तो खाना खाएर हामी बिमारी भयौँ, भोलि अरू बिमारी हुन्छ, भोलि तपाईँ पनि बिमारी हुन सक्नुहुन्छ, जो पनि हुनसक्छ नि त होइन। त्यही भएर यस्तो बनाउने उसमा चाहिँ अब एकचोटि राम्रोसँग चेक गर्नु पर्यो उहाँहरूले, खाद्यान्नको मान्छेहरूले होइन, चेक गरेर अनि अब उहाँहरूले के प्रक्रिया दिनुहुन्छ त्यही हो।
ओके, अब हामी हेर्नेछौँ जसरी चाहिँ यो चामल उफ्रिन्छ भन्ने कुरा पनि आएको छ, यो भात देखिरहनु भएको छ। ओके, जसरी हामीले चाहिँ यो चामललाई डल्लो पारेर उफारेका थियौँ, हजुरहरूले पनि देखिसक्नु भएको थियो होला कसरी उफ्रिरहेको थियो, एउटा रबरको बल जसरी नै उफ्रिरहेको थियो। जबकि हामीले चाहिँ यो भात भनेर खाइरहेका थियौँ, स्पेसली दिदीहरू चाहिँ भात भनेर खाइरहनु भएको थियो, तर यो चाहिँ रबरको बल जसरी नै उफ्रिरहेको थियो। दिदी के भन्नुहुन्छ अन्तिममा,
अब के भन्नु हामीले, के भन्नु?
एउटा के सल्लाह सुझाव दिन चाहनुहुन्छ जतिजनाले यो भिडियो हेरिरहनु भएको छ, अबको दिनमा यस्तो नहोस् भनेर के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हो त्यही त, हजुरहरूले नि टेस्ट गरेर हेर्नुहोस् होइन। अब हेर्ने सबैजना हेर्ने भिडियो हेर्ने मान्छेहरूले होइन, अब एकचोटि ट्राई गर्नु। यो वाला नाम गरेको चामल चाहिँ सकेसम्म ट्राई नगरी नखानु, सकेसम्म नखानु नै भन्छु म होइन, किनकि हामीले भोगिसकेको कुरा हो होइन। सबैजना बिमारीदेखि लिएर सब चिज भयो नि त, त्यसपछि यसरी उफ्रिन्छ पनि। अब यो उफ्रिँदा उफ्रिँदा हेर्दा हेर्दै खानेकुरा त भएन होइन, त्यही भएर नखानु होला हजुरहरूले पनि। अरू के भन्नु अब।
ओके, हस्, thank you so much. यहाँ मैले आमालाई पनि देखिरहेको छु, अलिकति आमालाई जोड्न चाहेँ। आमा अलिकति यता आइदिनुहोस्। ओके, आमा हुनुहुन्छ, आमालाई मैले नमस्ते गरेँ। ओके, जसरी चाहिँ यो भात खाएर हजुर बिरामी पनि हुनुभयो होइन, हजुरलाई चाहिँ के के भयो भनिदिनुहोस् त अलिकति
मलाई के के भयो भने
एकछिन है।
अब दुई बोरा चामल ल्याएको होइन, एक बोरा अब सरद्दे गरियो, यता गरियो त्यता गरियो, अब थाहा पाइएन, हामीले खायौँ। अनि यो चामलको बोरा त्यो सिद्धिएपछि खोलेर बेलुका पकाएर खाइयो।
कसैले पनि त्यो भात खाएनन्। किन यस्तो अड्किने भात भन्छन् सबै छोरा छोरी सबै। अब ठुलो छोराले खायो उसले बमेट गर्यो, यो नातिले खान्छ, ऊ त्यो नाति, त्यो नातिले खान्छ। म स्कुल पुग्न पाउँदैन, म त पेट दुख्यो मऱ्यो मऱ्यो भन्दै आउँछ र टोइलेट दौडिँदै यहाँ आइपुग्छ। मलाई 5 दिनसम्म झाडा लाग्यो तिजका दर्खानी बेलुकादेखिको यति भात खाएको। अनि अलिकति दही हालेर त्यही भात सोप्रो पो खाएँ मैले है, मैले मासु माछा केही खाएन। खाएँ, खाएपछि मलाई त बमेट आउला जस्तो भएको छ। अनि के पो के पो भन्ने त झाडा लागेको लागै लागेको, मैले त बमेट पनि गरेँ। अनि के भयो भनेर फुक्न पनि लाएँ, दुनियाँ लाएँ, त्यहाँबाट औषधि केही सिप लागेन। 5 दिन भइसक्यो, ती सेसै भइसक्यो। हिजोसम्म हस्पिटल बेलुकासम्म गएर आउँदैछु। आज आउनु भन्छ, आज चाहिँ गएकी छुइनँ म,
अहिलेसम्म हजुरलाई असर गरिरहेछ?
गरिरहेको छ। अनि त्यहाँ माथि मेडिकलमा गएँ, गएर अनिखेर दबाई किनेर ल्याएँ। तपाईँलाई बेलुका त्यो खानाले तपाईँलाई यस्तो भएको हो भनेर त्यहाँ औषधि दियो मलाई होइन, दियो। त्यसको 3-4 दिन पछाडि फेरि छोरीलाई त्यस्तै भयो, यही छोरीलाई 3 दिनसम्म त्यसलाई पनि त्यस्तै भयो। अनि त्यसले पनि त्यहाँ म गएको ठाउँमा जचाएर दबाई आमा छोरीलाई एउटै दबाई दियो, तपाईँलाई पनि त्यही भएछ भनेर। अनिखेर उसलाई पनि त्यही दबाई, मलाई पनि त्यही दबाई, ऊ त्यहीँ फुकाइरहेका छन् दबाई। अनि त्यही दबाई खाइरहेको छौँ अझैसम्म। अनि त्यहाँबाट केही भएन। अनि त्यो अनि सर आएर बस्नुहुन्थ्यो, सरले अनि आमा तपाईँ सधैँभरि मिठो भात पकाउनुहुन्थ्यो, आज 2-3 दिन भयो तपाईँले भात किन यस्तो दिनुहुन्छ सर भनेर भन्नुभयो। अनि चामल यिनै हुन्, चामल पनि देखाएँ क्या मैले, देखाएँ। देखाएपछि अनिखेर चामल यिनै हुन्, अब जिरो मसिनै हो चामल, अनि भात यस्तो हुन्छ, मलाई पनि खानु मन लाग्दैन, खायो कि अनि बमेट आउला जस्तो हुन्छ भनेर भने मैले नि। सरलाई अलिकति भात हालिदिएको थिएँ, यहीँ खाँदै हुनुहुन्थ्यो। 2 गाँस खानुभयो, आमा मलाई त त्यो भात खानु मन लागेन, तपाईँ त अति नमिठो भात पकाउनु लाउनु भयो अचेलभरि त केही खाएँ कि अनिखेर उमो उमो बमेट आउला जस्तो हुन्छ, के हुन्छ के हुन्छ, अब निल्नै सकिएन त भनेर खानु भएन। नखाएपछि अनि यसै गरेर त्यही थालामा तरकारी यता छ, दाल यता छ, अनि त्यो अचार, अनि अचार नभएर हो कि भने फेरि मैले अचार हतार पिनेर अचार पनि हाल्ने। अनि त्यही अचार चुच्चो चुच्चो चाट्नुभयो। चाटेपछि अनिखेर त्यो भातको डल्लो यसरी गरी सानो यत्रो डल्लो बनाएँ। अनि आमा यहाँ हेर्नु त भात त उफ्रिन्छ, यस्तो भात खानिदिनु भएछ तपाईँले, मलाई असर पऱ्यो भने तपाईँले जिम्मा लिनुहुन्छ भनेर भन्नु। भनेपछि अनि बुवा ल्याएको चामल त्यस्तै हो त, मैले त्यही पकाएर दिन्छु, मैले केही हालेको छैन त भनेर भने। त्यसै गरी मैले त
हो कि हजुरले केही मिसाउनु नै भएको होइन, होइन?
होइन भनेपछि अनि लु खान्न आमा म त भने। अनि त्यही बलु यहाँ भित्तामा हाने, थालामा हाने, दुनियाँ गरेँ। अनि त्यो भात नखाइकन उठेर सर जानुभयो। सर गइसकेपछि अनि त्यहाँबाट यहाँ त्यो अरू अरू नै आएर बसेको थियो, तिनीहरूले पनि सबैले हेरे। हेरेपछि अनि पुलिसलाई फोन गरेँ। पुलिसलाई फोन गरेपछि अनि उनीहरू आए। उनीहरू आएर हेर्दाखेरि अब पहिला आएका टोलीले प्लास्टिक नै हो भने मिस्कर छ, सबै चाहिँ होइन मिस्कर छ भने। त्यहाँबाट अनिखेर उनीहरूले पनि यति बनाएका थिए डल्ला, ऊ त्यो 5 लिटरको कुकरभरि पकाएको थिए भात। अनि त्यही चामल ल्याउँदै डल्ला बनाउँदै सबै डल्ला हानेका छन् हानेका छन्। अनि पुलिसहरूले पनि 2-3 डल्ला लिएर गए। अनि त्यो यतातिरका गोदामकाले पनि लगे हेर्नु। अनि त्यहाँबाट त्यो भात त्यत्तिकै। अनि त्यो
यसरी चामलमा यसरी यो रबड अथवा केमिकल जे मिसेको भने एउटा अनौठो भयो, त्यस्तो कहिले पनि देख्नु भएको थिएन भातमा, हामी सोचेका पनि थिएनौँ होला, मिसिएको चाहिँ छ।
अनौठो भयो, प्लास्टिक नै छ यो चामल होइन हेर्नु। यो मिसिएको भन्दा पनि यो केमिकल के परेको छ। अरू हामीले मैले त पसलबाट चामल ल्याएर राखेको 10 वर्ष भयो, यसैपालि हो मलाई यो चामल यस्तो परेको हेर्नु। अनि त्यहाँबाट त्यत्तिकै भयो। अनिखेर म हस्पिटल सारा सार्छु, हस्पिटल मलाई लिएर गइहालेँ। अनि छोरी बसिरहेको थिएँ। अनि पछाडि आउने टोलीले चाहिँ के भनेछन् भने चामल सामल केही नहेरिकन अनि त्यहाँ केही पनि मिसिएको छैन, यो चामल के मिसिएको छ भनेर सर्लक्कै हिँडेछन् उनीहरू। उनीहरूले हेरेर जानु पर्थ्यो नि त।
भनेपछि प्रहरी प्रशासनको व्यक्तिले नै त्यस्तो भन्नुभयो।
होइन, हेर्न त हेरेको हो नि, मैले हेरेको हो, चामल हेरेको हो, तर
चामल चाहिँ हेर।
भनेपछि उहाँले चाहिँ चामल हेर्नुभयो तर यो पकाएको भातलाई चाहिँ हेर्नु भएन।
हेर्नुभयो तर बनाएर
अनि यो चामल केही मिसिया छैन, यो चामल स्टिन बढी भएको हो भनेर जानुभएछ। पहिला उनीले चाहिँ अब यो
सेम आएको भने पुलिस सेम आएको।
पोलेर पनि हेरे, यो सबै भात डढ्दैन नि, डढ्छ भात, अनि यो भात सबै त्यो डढो, त्यहाँबाट लु चामल भुट्नुहोस् भने चामल भुटेर देखाइदिएँ। अनि देखाउँदाखेरि चामल उनीहरूले गएर हेरे र यसो सुँघे, ठ्याक्कै प्लास्टिक गनायो, यो चामल चाहिँ प्लास्टिक नै हो भने पहिला आउने पुलिसहरूले। अनि पछाडि आउनेले चाहिँ केही मिसिया होइन, चामलै हो, केही पनि मिसिया छैन भनेर उनीहरू हिँडेछन्। ल त्यही हो।
ओके, पक्कै पनि पुलिस प्रशासनहरूले पनि अनुसन्धान गर्नुहुन्छ होला, उहाँले पनि यसको रिजल्ट दिनुहुन्छ होला के मिसिएको छ के मिसिएको छैन भनेर होइन। जसरी चाहिँ हजुरले खाने खानामा यसरी केमिकल मिसिएको छ अथवा रबर प्लास्टिक जे पनि मिसिएको छ होइन, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब हाम्रो त हामीलाई चाहिँ यो चामल चाहिँ अब बाँच्नुपर्छ होइन, सबैजनाले हेरेर विचार गरेर मात्रै खानु भन्छु म चाहिँ। बाँच्नु त पऱ्यो नि हामीले, हो कि होइन?
एकदम हो।
हामीले त बालखादेखि खेती गरेर सबै थोकको चामलको हामीले धानको भात खाएका छौँ नि त। हामीलाई यो चामल यस्तो हुन्छ, यो चामल यस्तो हुन्छ भन्ने हामीलाई प्रष्ट छ त। हामीले अहिले पनि यहाँ आएर बसेको छौँ त, बालखादेखि त हामी घरमा बसेर खाएका मान्छे हौँ नि भने हामीलाई त सबै थोक थाहा छ। यो अरू चामलमा अहिलेसम्म कन्फ्युज थिएन। हेर्नु, यही बोरा चामलमा चाहिँ हामीलाई यस्तो पऱ्यो ल।
ओके, हस्, आमाले जानकारी दिनुभयो त्यसको लागि thank you so much. यो चामल पनि हेर्नेछौँ हामी, चामल चाहिँ कस्तो रहेछ त्यो पनि देखाउनेछौँ होइन। जसरी चाहिँ हामीले खाने भातमा अथवा हामीले खाने चामलमा केमिकल मिसिएर आउँछ भने हामीले खाने अरू चिजहरूमा चाहिँ कति केमिकल मिसिएको होला, तपाईँहरूले पनि ख्याल गर्नुहोला, तपाईँहरूले पनि बुझेर मात्र चामलहरू किन्नुहोला, बुझेर मात्रै खाने होला, यति भन्न चाहन्छु। अहिले भने बिदा चाहन्छु। यसको बाँकी रिपोर्टको फलोअप पनि हामी गर्नेछौँ र बाँकी प्रतिक्रियाहरू पनि हजुरलाई दिनेछौँ, हामीसँगै रहनुहोला।